निजी विद्यालय बन्द हुँदै हुँदैन। राज्यले एउटा कानुनी व्यवस्था गरेर ढोका खोलेको कुरा फेरि बन्द हुने भन्ने कुरा मैले देख्दै देख्दिनँ, त्यसको सम्भावना पनि देख्दिनँ। निजी विद्यालय वास्तवमा पहुँचका आधारमा भएको हो। नजिकै निजी विद्यालय खुल्दिँदा वास्तवमा सबैको एक्सेस त त्यहाँ भयो।
एकातिर सार्वजनिक विद्यालय नसुध्रने, अर्कातिर निजी विद्यालय धराशायी हुने, यसले विद्यार्थीको भविष्य चाहिँ के होला सर?
यो विकराल स्थिति आउँछ। भनेपछि एउटै पाठ्यक्रममा आधारित भएर सञ्चालित हुने परीक्षामा बस्ने बालबालिकाले कसरी फरक कुरा पढे?
अब दुई खालको नागरिक उत्पादन भए भन्ने खालका कुराहरू पनि छन्।
त्यो भएकै छैन, भएकै छैन। दुई खालको नागरिक भएकै छैन।
यो कुरालाई मान्न तयार हुनुहुन्न।
तर के छ भने निजी शिक्षालयका आफ्ना बाध्यताहरू हुन्छन्। हेर्नु, लगानीको प्रकृतिले दुई खालका विद्यालयहरू होलान्, तीन चार खालका विद्यालयहरू होलान्, तर शिक्षा भने एउटै हो, किन पाठ्यक्रम एकै हो। कि मैले तपाईँलाई कन्भिन्स गर्नुपर्छ कि म कन्भिन्स हुनपर्छ? त त्यो वातावरण किन बन्न सकेन निजी शिक्षालयहरूसँग? एउटा संविधानको एउटा धारालाई टेक्दै गर्दा अर्को धारालाई पनि त हेर्नुपर्छ। राज्यले तोकेको शुल्कको अधीनमा बसेर चलाइरहनुभएका विद्यालयहरू त त्यसै पनि सेवामूलक हो, त्यसमा नाफामूलक भन्ने त प्रश्नै आउँदैन। विद्यालयको प्रकृति नै निजी लगानी भए तापनि सेवामूलक नै हो। प्राध्यापक डाक्टर मनोहर वाग्ले हामी सबैको श्रद्धेय हो, उहाँको विद्वतामा कुनै शङ्का पनि गर्न चाहन्न म। निजी शिक्षालयको प्रतिस्पर्धा नजिकै भएको अर्को निजी शिक्षालयसँग छ। भ्यालु एड गर्ने भन्ने त संसारमा हुन्छ हेर्नुहोस्, र त्यसका लागि नै त अभिभावकले पे गर्नुभएको छ। देशमा शिक्षाको सुधार गर्ने भन्ने कुरा मूल मन्त्रका साथ अगाडि बढ्ने हो भने हाम्रो सहकार्यले त्यसलाई वास्तवमा अप्ठ्यारो पार्दैन थियो। नेपालको संविधान 2072 को जगमा अडिएर उहाँहरूले पनि, आयोगले पनि हामी त्यसैमा अडिएका छौँ भन्नुभएको छ, हामी पनि त्यसैमा छौँ, त समस्या कहाँ छ त?
नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ निजी विद्यालयहरूको हकहितका लागि लागिरहेको अग्रणी सङ्गठन राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, जसलाई नेसनल प्याब्सन भनेर पनि धेरैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। नेसनल प्याब्सनका केन्द्रीय अध्यक्ष रितु राज सापकोटा यति बेला हाम्रो साथमा हुनुहुन्छ। समसामयिक शिक्षा, देशको मूल शिक्षामा नेसनल प्याब्सनको भूमिका र अबको योजनामा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। रितु सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
अहिलेको गतिविधिहरू के छ सर नेसनल प्याब्सनको?
गतिविधि थोरै तातेको छ, जाडोमा अलिकति बहसहरू भइराखेका छन्, बहसहरूले माहौललाई अलिकति तताएको छ। कतै बुझाइको कमी अथवा कतै बढी बुझाइ, यो दुइटैको सन्दर्भ जोडिँदाखेरि अलिकति वास्तवमा अन्यलताको सिर्जना भएको छ। र यो अन्यलताको सिर्जना भनेको जहिले पनि मतलब प्रिय हुँदैन, होइन? अन्यल भनेको त कहिले पनि प्रिय शब्द नै होइन। र यो अन्यलताको स्थितिमा विद्यालय सञ्चालकहरू, त्यसमाथि पनि निजी शिक्षालयका सञ्चालकहरू चाहिँ अलि भयभीत भएको जस्तो अनि अलि आन्दोलित भएको जस्तो चाहिँ हामीले पाएका छौँ। र यो जाडोको मौसममा पनि यो माहौल चाहिँ अलि तातिरहेको।
अब सरकै कुरालाई मैले जोडेँ सर, शिक्षा ऐन मस्यौदा प्रतिवेदन जस्तो जस्ताको तस्तै कार्यान्वयन भए आगामी 7 वर्षभित्र देशभरका 6000 भन्दा बढी निजी विद्यालयहरू बन्द हुनेछन्। सम्भवतः सरले जोड्नुभएको विषयवस्तु यही पनि हुनसक्छ अहिलेको समसामयिक विषय। अब यसमा नेसनल प्याब्सनले यस विषयमा कसरी सामना गर्दैछ सर?
अब यसमा यो जुन प्रतिवेदनको एउटा ड्राफ्ट बनेको छ र उहाँहरूले चाहिँ भर्खरै 5 र 6 गते 2 दिन एउटा त्यसलाई सार्वजनिक त नभनौँ, त्यसलाई चाहिँ बहसको रूपमा ल्याउनु भयो। एउटा ठुलो ग्यादरिङ गरेर बुढानीलकण्ठमा ठुलो क्षेत्र विद्यालय शिक्षाको एउटा ठुलो क्षेत्र ओगट्ने निजी शिक्षालयहरूलाई र निजी शिक्षालयका प्रतिनिधिमूलक संस्थाहरूलाई बाहिर राखेर त्यसमा पनि औपचारिक रूपमा हामीलाई निम्ता गरिएन र आयोगमा
त्यहाँ त सरकारवालासँगको छलफल भनिएको छ सर।
सरकार भन्यो, हामीलाई सरकारवाला मानिएन, हामीले बुझ्ने कुरा त सरकारवाला मानिएन। त निजी शिक्षालयमा अहिले चाहिँ भर्खरै आएको रिपोर्टमा पनि करिब विद्यालय शिक्षामा 25% स्थान ओगटेको पाउँछौँ। यद्यपि सरकारले 16.7 17 दशमलव कति भन्दै गर्दा सबैभन्दा पछिल्लो रिपोर्टलाई हेर्ने हो, सबैभन्दा पछिल्लो माश्रम शर्माज्यूको रिपोर्टलाई चाहिँ हामीले टेक्ने हो भने करिब 25% बालबालिकाहरू चाहिँ विद्यालय शिक्षामा निजी शिक्षालयले ओगटेको क्षेत्र छ। त्यसो हुँदाखेरि निजी शिक्षालयलाई बाहिर राखेर समग्र शिक्षाको सुधार गर्ने भनेर जुन आयो त्यसमा हामी चाहिँ वास्तवमा आश्चर्यचकित छौँ। र सार्वजनिक शिक्षा सुधार गर्ने नाममा आउने अथवा हुने कुनै पनि गतिविधिप्रति हामी असाध्यै संवेदनशील र असाध्यै सकारात्मक पनि छौँ। किनभने देशको समग्र शिक्षाको चाहिँ स्तर वृद्धि गर्न, समग्र शिक्षामा सुधार गर्नलाई वास्तवमा चाहिँ हाम्रो जुन सार्वजनिक शिक्षा छ त्यसलाई माथि उठाउनै पर्छ।
यहाँहरूको आपत्ति के केमा सर?
अब त्यसलाई माथि उठाउने विषयमा त हामीले के के कुरामा पूरक भएर काम गर्न सक्छौँ, हामीले त्यसमा चाहिँ कसरी चाहिँ सँगै जान सक्छौँ भन्ने विषयमा छलफल हुनपर्ने। तर त्यसमा चाहिँ निजी शिक्षालय नै 80% बालबालिकाको पठन पाठन भइरहेको क्षेत्र सार्वजनिक शिक्षाको सुधारको बाधक चाहिँ निजी शिक्षालय हुन् भन्ने एउटा प्रिन्सिपलमा गाइडेड भएर उहाँहरूले कुराहरू अगाडि बढाउनु भएको जस्तो देखियो। र पेपरलाई केही हामीले पाएको पेपर हेर्दा उहाँहरूले सार्वजनिक त नभनौँ, उहाँहरूले छलफलका क्रममा ल्याएका मस्यौदाहरूलाई हामीले हेर्दाखेरि सार्वजनिक शिक्षाको सुधार कम, तर निजी शिक्षालयलाई चाहिँ निषेध गर्ने कुराहरू चाहिँ बढी छ। र निषेध गर्ने कुराहरू आउँदै गर्दा निषेध गर्नुपर्ने पर्याप्त कारणहरू चाहिँ केही देखिँदैन। किनभने कुनै पनि कुरामा जस्टिफाई गर्नुपर्छ नि त। मैले कुनै पनि कुरा भने भने तपाईँलाई कि मैले तपाईँलाई कन्भिन्स गर्नुपर्छ कि म कन्भिन्स हुनपर्छ। त त्यो वातावरण किन बन्न सकेन निजी शिक्षालयहरूसँग, निजी शिक्षालयका प्रतिनिधिमूलक सङ्घ संस्थाहरूसँग किन त्यो बन्न सकेन? वास्तवमा आश्चर्यचकित र हामी चिन्तित पनि छौँ।
अब जस्तो शिक्षा सुधारका लागि ऐन मस्यौदा प्रतिवेदन भनिएको छ सर, शिक्षामा यसको लागि तपाईँहरूले विरोध पनि गरिरहनु भएको छ, अहिले पछिल्लो समय यही देखिएको छ सर। अब निजी विद्यालयले शिक्षामा व्यापार गर्न पाउनुपर्छ भन्ने यहाँहरूको आशय हो?
होइन, बिल्कुलै होइन। हामी त्यसो भनिरहेका छैनौँ। किनभने प्रकृति हेर्नुहोस्, हामी जहिले पनि के भन्छौँ भने सेवा गर्ने प्रकृति कस्तो छ त्यो हेर्नुपर्छ। यो नाफा नोक्सान भन्दा पनि सेवा गर्ने प्रकृति हेर्नुहोस् त। एकजना मानिस अथवा समूहले लगानी गरेको बस बाटोमा गुड्दै गर्दा त्यो सार्वजनिक यातायातको साधन हुन्छ। किनभने त्यो सार्वजनिक यातायातको साधन किन भयो भने त्यसले आम नागरिकलाई, आम जनताहरूलाई त्यसले सेवा पुर्याउँछ। तपाईँ ठ्याक्कै यही कुरालाई विद्यालयसँग जोड्नुभयो भने निजी शिक्षालयहरूले सेवा प्रदान गरेको क्षेत्र के हो त? आम नेपाली जनताहरूको अथवा आम नेपाली अभिभावककै बालबालिकालाई पढाउने भएकोले यसको प्रकृति सार्वजनिक छ।
जस्तो पछिल्लो समय
लगानीको हिसाबले यो चाहिँ व्यक्तिगत अथवा सामूहिक लगानी होला। र हाम्रो अनुरोध पनि के हो भने र हाम्रो मान्यता पनि के हो भने लगानी गरिसकेपछि त्यसको स्वामित्वको रक्षा त गरिनुपर्छ। स्वामित्वलाई चाहिँ कसरी रक्षा गर्ने, सुरक्षा गर्ने, त्यसको प्रत्याभूति नभएपछि कसैले पनि व्यवसाय गर्न सक्दैन, व्यवसाय गर्ने वातावरण पनि बन्दैन। त्यसैले गर्दा हाम्रो चासो भनेको हठात रूपमा यो 7 वर्षको आयु तोक्ने काम चाहिँ, आयु तोक्ने काम कसरी गरियो, एउटा संविधानको एउटा धारालाई टेक्दै गर्दा अर्को धारालाई पनि त हेर्न पर्छ होइन। संविधानको धारा 31(2) हेर्दै गर्दा उहाँहरूले बिर्सिन नहुने त अर्को संविधानको धाराले हामीलाई चाहिँ देशमा विद्यमान सेवा अथवा व्यवसाय गर्न सक्ने अधिकार पनि त दिएको छ। ती कुराहरूलाई पनि टेकेर गर्नुपर्छ।
जस्तो पछिल्लो समयमा निजी विद्यालयहरूप्रति एउटा विचलन पैदा भएको देख्न सकिन्छ सर, हामीले नाफामुखी भए सेवामुखी भएनन् भन्ने आरोप पनि छ यहाँहरूलाई। अब यसमा तपाईँ चाहिँ के भन्नुहुन्छ सर?
यसमा हेर्नुहोस्, यो नाफामूलक भन्ने कुरा चाहिँ कसरी कुन कोणबाट आएको छ भने सरकारले जिम्मेवारी बोध नगर्दाखेरिको स्थिति हो यो। तपाईँलाई यहाँलाई अनुरोध गरौँ म, शुल्क निर्धारण सरकारले गर्छ अथवा सरकारको कुनै निकायले गर्छ होइन। पहिला जिल्ला शिक्षा कार्यालयले गर्थ्यो, अब स्थानीय निकायले गर्ला। शुल्क निर्धारण उसले गर्छ। शुल्क निर्धारणका सर्टेन आधारहरू छन्, कुन आधारमा टेकेर शुल्क निर्धारण हुन्छ भन्ने। त त्यो शुल्क निर्धारणलाई टेकेर त्यो शुल्क निर्धारणको आधारमा कतै पनि मुनाफा भन्ने छैन। त्यो शुल्क निर्धारण वास्तवमा कस्ट रिकभरीको सिद्धान्तको आधारमा जति खर्च हुन्छ त्यसको आधारमा प्रति बालबालिका चाहिँ यति उठाउन मिल्छ भनेर शुल्क निर्धारण गरिएको हुन्छ। अब त्यहाँ त मुनाफाको प्रयोजनै छैन। त मुनाफाको प्रयोजन नगरी राज्यले तोकेको शुल्कको अधीनमा बसेर चलाइरहनुभएका विद्यालयहरू त त्यसै पनि सेवामूलक हो, त्यसमा नाफामूलक भन्ने त प्रश्नै आउँदैन। कम्पनीमा चाहिँ दर्ता भएकै आधारमा नाफामूलक भन्न मिल्दैन। कम्पनीमा पनि नन प्रफिट डिस्ट्रिब्युटिङ कम्पनी पनि हुन्छन्। अथवा तपाईँले वास्तवमा हेर्नुभयो भने आज विद्यालयहरूले विद्यालय सञ्चालनको क्रममा केही सरप्लस भयो भने केही चाहिँ फाइदा भयो भनौँ न, अब हामीले बुझ्ने भाषामा केही फाइदा भयो भने पनि त्यो सरप्लसलाई प्रयोग कहाँ गरे हुन्छ त? फेरि त्यो विद्यालयको विकासमा खर्च गरे हुन्छ। त्यसले गर्दा कसैले पनि मलाई लाग्दैन कुनै पनि विद्यालयले नाफालाई चाहिँ अरू कम्पनी सरह चाहिँ डिस्ट्रिब्युट गर्ने अथवा 5%, 10%, 20%, 25% यो नाफालाई चाहिँ हामीले चाहिँ वितरण गऱ्यौँ भनेर जाँदैन। त्यसमा सरप्लस भएको केही आयो भने त्यसलाई फेरि शिक्षकको वृत्ति विकासमा खर्च गरिएको देखिन्छ, बालबालिकाले पाउने सेवा सुविधामा वृत्ति विकास भएको देखिन्छ। त्यसले गर्दा विद्यालयको प्रकृति नै निजी लगानी भए तापनि सेवामूलक नै हो। त्यसैले सरकारले चाहिँ यो सेवामूलक हो भनिरहनै पर्दैन, हामी यहाँ त्यसै सेवामूलक हौँ। त्यसले गर्दा यो चार्जलाई कम्पनीमा दर्ता हामी किन भयौँ भन्दाखेरि कम्पनीले कम्तीमा हाम्रो स्वामित्वको किटान गर्छ। लगानी छ भने तपाईँहरूको लगानी छ, लगानी भएको कुरा त देखिनु पर्यो कहीँ। तपाईँले घर जग्गा किन्नुहुन्छ भने तपाईँलाई चाहिँ मालपोत कार्यालयले तपाईँलाई एउटा लाल पूर्जा दिन्छ। त्यो लाल पूर्जाले के भन्छ भने यो जग्गा चाहिँ तपाईँको भोगचलनको अधिकार हो, यो घर तपाईँको भोगचलनको अधिकार हो भने जस्तै गरेर हामीले हाम्रो सम्पत्तिको स्वामित्वको कुरालाई मात्रै त्यहाँ दर्ता मात्रै गरेका हौँ। वास्तवमा यो कम्पनी चलाए भन्ने कुरा फरक ढङ्गले कुराहरू आइरहेका छ। कम्पनी चलाएको होइन, विद्यालयले शिक्षा ऐन अन्तर्गतै विद्यालयहरू चलाएका हुन्। शिक्षा एउटा चाहिँ गैर नाफामूलक व्यवसायको रूपमै अगाडि बढेको छ, सेवामुखी हो।
सेवामुखी हुनुहुन्छ। अब शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेले सामुदायिक विद्यालय सुधारका लागि निजी विद्यालय बन्द गर्नुपर्छ भन्ने उहाँले एउटा मूल रूपमा यो कुरा राख्दै आइरहनु भएको छ। अब त्यसको विकल्प छैन भन्नु भइरहेको छ। यसलाई तपाईँ मनन गर्नुहुन्छ अथवा खण्डन गर्नुहुन्छ, के गर्नुहुन्छ सर?
अब यसो अब प्राध्यापक डाक्टर मन वाग्ले हामी सबैको श्रद्धेय हो। उहाँको विद्वतामा कुनै शङ्का पनि गर्न चाहन्न म। विद्वत व्यक्तिको रूपमा हामीले मानेको, राष्ट्रले मानेको, त उहाँले कुनै कुरा फरक ढङ्गले राखिरहनु भएको छ भने हामी उहाँलाई त्यसो होइन कि सर भनेर भन्दैछौँ, होइन त्यसो होइन। किनभने संसारमा म त अलिकति यो बुद्धको फिलोसफीलाई पनि विश्वास गर्ने मान्छे। बुद्धले जहिले पनि के भन्नुहुन्छ भने तपाईँसँग मेरो विमति रह्यो भने तपाईँ गलत होइन कि, तपाईँले सोच्ने ढङ्ग चाहिँ मभन्दा फरक हो। त्यसो मात्रै भनियो भने वास्तवमा संसारका सबै कन्फ्लिक्टहरू, सबै विरोधाभासपूर्ण कुराहरू हटेर जान्छन्। मतलब अब मन वाग्ले सर र हामी पनि एउटै थलोमा बस्यौँ भने मन वाग्ले सरले किन चाहिँ बाधक देख्नुहुन्छ निजी शिक्षालयलाई, हामी चाहिँ किन कसरी चाहिँ यसले कम्प्लिमेन्टै गर्छ, पूरकै काम गर्छ सर भनेर बस्ने वातावरण बन्यो भने पनि त्यो कुरा क्लियर हुन्छ होला, होइन? किनभने उहाँलाई त्यो लाग्यो, उहाँले भन्नुभयो। त उहाँको व्यक्तिगत रूपमा खण्डन गर्ने भन्दा पनि उहाँको विद्वतालाई कदर गर्ने र उहाँले भन्नुभएका विषयमा हामीले उहाँलाई पनि बुझाउने प्रयास गर्छौँ।
अब निजी विद्यालय बन्द गरिनुपर्छ भन्ने खालका कुराहरू छन्, यो सवालमा के भन्नुहुन्छ?
निजी विद्यालय बन्द हुँदै हुँदैन, किनभने निजी विद्यालय कुनै राज्यले एउटा कानुनी व्यवस्था गरेर ढोका खोलेको कुरा फेरि बन्द हुने भन्ने कुरा मैले देख्दै देख्दिनँ, त्यसको सम्भावना पनि देख्दिनँ।
जस्तो यस्तै शिक्षाविद प्राचार्य विनय कुसियतले सरकारले सामुदायिक विद्यालय भन्दा पनि निजी विद्यालयहरूको फलोस् फुलोस् भन्न चाहेको भनेर उहाँले त्यो मनसाय व्यक्त गरिरहनु भएको छ।
विनय कुसियत।
मूलभूत रूपमा निजी विद्यालय बढ्दा सरकारलाई कम भार हुने समेत कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। अब यसमा तपाईँ के भन्नुहुन्छ सर?
अब यसमा अब व्यक्तिगत रूपमा टिप्पणी त गर्न चाहन्न, तर अब उहाँ पनि विद्वान व्यक्ति होइन, अब विद्वान व्यक्तित्वले केही सोचेरै बोल्नुभयो होला, केही देशको सन्दर्भ वास्तविकतालाई हेरेर बोल्नुभयो होला। वास्तवमा आज हामीले हेर्दै गर्दा अझै पनि 4% बालबालिका विद्यालय क्षेत्रभन्दा बाहिर होइन, विद्यालयभित्रै प्रवेश नगरेको स्थिति, अनि त्यसपछि विद्यालयमा आइसकेका बालबालिकालाई टिकाउन नसकेको स्थिति। आज हेरौँ कक्षा 1 मा भर्ना भएका बालबालिका कति चाहिँ वास्तवमा 10 कक्षामा पुग्नुहुन्छ। त त्यो स्थितिमा हामीले टिकाउने प्रयासहरू हाम्रा के के हुन सक्छन् होइन? त्यो 4% बालबालिका जो विद्यालयकै मुख हेर्न नपाउनु भएका बालबालिकालाई ल्याउने कुरामा हाम्रो सहकार्य कसरी हुन सक्छ? त्यसैले निजी विद्यालय वास्तवमा पहुँचका आधारमा भएको हो। नजिकै निजी विद्यालय खुल्दिँदा वास्तवमा सबैको एक्सेस त त्यहाँ भयो। अब उहाँको पठन पाठनलाई सुनिश्चित कसरी गर्ने, त्यसको छात्रवृत्तिको प्रोभिजनहरू कसरी गर्ने भन्ने त समाज र हामी बसेर होइन, स्थानीय निकाय र हामी बसेर गरिने कुरा हो। र अहिले विशेषतः विद्यालय क्षेत्रभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालय क्षेत्रभित्र ल्याउनका लागि पनि हाम्रो प्रयास आवश्यक पर्छ र यसमा हामी कम्प्लिमेन्ट गर्न चाहन्छौँ।
अब एकातिर सार्वजनिक विद्यालय नसुध्रने, अर्कातिर निजी विद्यालय धराशायी हुने, यसले विद्यार्थीको भविष्य चाहिँ के होला सर?
यो विकराल स्थिति आउँछ र अब हामी कतै पनि सार्वजनिक विद्यालय बिग्रिनुपर्छ, सार्वजनिक विद्यालयमा सुधार हुनपर्छ भन्ने पक्षमै छैनौँ। सार्वजनिक विद्यालय सुधार हुँदै गर्दा सार्वजनिक विद्यालयले बढीभन्दा बढी आम नागरिकको अथवा आम अभिभावकको विश्वास जित्दै गर्दा त्यसबाट हामी विस्थापित हुन पर्यो भने त त्यो राज्यले चाहेको कुरा हुन्छ नि त। त्यसकारण सार्वजनिक शिक्षालाई स्तर वृद्धि गर्ने, सार्वजनिक शिक्षाको सुधार गर्ने कुरामा चाहिँ हाम्रा कार्यक्रमहरू केन्द्रित हुन्। त्यसरी अगाडि बढ्यो भने वास्तवमा हाम्रो त्यसमा कुनै, किनभने एउटा नागरिकको हैसियतले हामी विद्यालय सञ्चालक मात्रै नभएर, निजी शिक्षालय सञ्चालक मात्रै नभएर नागरिक पनि हो। नागरिक भएर सोच्दाखेरि राज्यले लिनुपर्ने दायित्व भन्ने कुरा त स्पष्ट छ, राज्यले लिनपर्छ। तर कहिले लिने भन्दा जब राज्य सबल हुन्छ, जब राज्य सक्षम हुन्छ, अनि त्यो बेलामा लिने हो। त्यसरी हामीले सोच बनायौँ।
अब पछिल्लो समय सार्वजनिक विद्यालय र निजी विद्यालयको हकमा पाठ्यक्रमको एकरूपता भएन भन्ने खालका कुराहरू पनि उठिरहेका छन्।
यी सब गुणा मैले भनिहालेँ।
अब यसलाई
अब हाम्रो अभिभावक सरकार, शिक्षा मन्त्रालय त्यस्तो केही होइन, किनभने हाम्रो अभिभावक शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयका विभिन्न निकायमा पाठ्यक्रम एउटै छ, एउटै पढाएछन् भनेर उहाँहरूले डिफेन्ड गरिदिनु पर्ने।
समानता भएन भन्ने खालका कुराहरू छन् सर।
पाठ्यक्रम एउटै भएपछि कुन किताब पढाउँछ भन्ने कुराले अर्थ राख्दैन, करिकुलम मेन कुरा हो नि त। त पाठ्यक्रम एउटै, परीक्षा एउटै, कक्षा 8मा पनि अहिले स्थानीय निकायले लिन्छ, 10 कक्षामा राष्ट्रव्यापी परीक्षाकै प्रोभिजन छ, 11, 12मा त्यही छ। भनेपछि एउटै पाठ्यक्रममा आधारित भएर सञ्चालित हुने परीक्षामा बस्ने बालबालिकाले कसरी फरक कुरा पढे?
अब दुई खालको नागरिक उत्पादन भए भन्ने खालका कुराहरू पनि छन्।
त्यो भएकै छैन, भएकै छैन, दुई खालको नागरिक भएकै छैन।
यो कुरालाई मान्न तयार हुनुहुन्न।
तर के छ भने निजी शिक्षालयका आफ्ना बाध्यताहरू हुन्छन्। हेर्नुहोस्, निजी शिक्षालयको बाध्यता के हो भने केही फरक कुरा दिनुपर्ने, संसार अडेको फरक कुरामा हो, होइन? तपाईँ भन्नुहोला निजी शिक्षालयहरूको प्रतिस्पर्धा सार्वजनिक विद्यालयसँग छैन, निजी शिक्षालयको प्रतिस्पर्धा नजिकै भएको अर्को निजी शिक्षालयसँग छ। एउटा निजी शिक्षालय र अर्को निजी विद्यालयको बिचमा पनि प्रतिस्पर्धा छ। त प्रतिस्पर्धामा खरो ओर्लिनलाई, प्रतिस्पर्धामा आफू जोगिनलाई के गर्नुपर्छ? फरक कुरा दिनपर्छ। त्यसले गर्दा पाठ्यक्रममा थोरै केही कुरा एड गरेर भ्याल्यु एड गरेर चाहिँ हो। भ्याल्यु एड गर्ने भन्ने त संसारमा हुन्छ हेर्नुहोस्, र त्यसका लागि नै त अभिभावकले पे गर्नुभएको छ, होइन? सार्वजनिक शिक्षामा एक रुपियाँ पनि तिर्नु नपर्ने अवस्थामा पनि अभिभावकले आफ्नो खर्च दिइरहनु भएको छ भने उहाँहरूको अपेक्षा केही छ। त्यो अपेक्षालाई पुरा गर्ने आधारमा बालबालिकालाई थोरै बढी स्याहार सुसार गऱ्यौँ होला हामीले, थोरै पाठ्यक्रममा अलि एड गऱ्यौँ होला केही कुराहरू, होइन? त्यही कुरा मात्रै हुन्, वास्तवमा दुई खालको शिक्षा नै होइन। लगानीको प्रकृतिले दुई खालका विद्यालयहरू होलान्, तिन चार खालका विद्यालयहरू होलान्, तर शिक्षा भने एउटै हो, किन पाठ्यक्रम एकै हो।
अबको शिक्षा कस्तो बनिनुपर्छ जस्तो लाग्छ?
अबको शिक्षा हेर्नुहोस्, म अझै पनि हामी के भन्छौँ भने सार्वजनिक शिक्षा सुधारको विकल्प छैन हामीसँग। सार्वजनिक शिक्षालाई सुधार गर्नै पर्छ। सार्वजनिक शिक्षा सुधार गर्दै गर्दा अब सार्वजनिक शिक्षा के के कुराले सुधार हुन्छन् सरकारले पनि सोच्ने हो, हामी पनि सोच्छौँ, हामी बाहिर बसेकाले पनि सोच्छौँ, सरकारले पनि सोच्नुपर्छ र अल्टिमेटली कार्यक्रम अगाडि बढाउने त सरकारले नै हो। अब सार्वजनिक शिक्षा सुधारमा हर्डल्सहरू के के छन् त, अप्ठ्याराहरू के के छन्, त्यो कुराहरूको पनि पहिचान गर्न पर्यो। पाठ्यक्रम अब अहिलेको परिवर्तित सन्दर्भमा पाठ्यक्रम साह्रै बोझिलो पनि हुनुहुन्न कि, किनभने आज खेलकुदलाई चाहिँ शिक्षाको रूपमा लिइराखिया छ, होइन? पहिला पहिला खेलकुद एउटा मनोरञ्जनको साधन अथवा एउटा भनौँ न सर्टेन हुने खानेले मनोरञ्जनका रूपमा खेल्ने विषय थियो खेलकुद। हुँदै गर्दा खेलकुदलाई शिक्षाको एउटा अङ्ग मानियो, शिक्षाको एउटा चाहिँ गेम अथवा स्पोर्ट्स भनेको चाहिँ पार्ट अफ एजुकेसन बन्यो। तर अहिले आएर गेम इन स्पोर्ट्स भनेको चाहिँ इट्सेल्फ एजुकेसन भन्छौँ हामी। यो शिक्षा नै हो, खेलकुद शिक्षा नै हो, होइन? सांस्कृतिक कुराहरू जस्तै बच्चाले नाच्न जान्ने कुरा, लोकनृत्यका कुराहरू होला अथवा गायनका कुराहरू होलान्, त्यो पनि त शिक्षै हो। त यी सबैलाई हामीले शिक्षा मान्छौँ भने हामीले पाठ्यभार त्यही किसिमको बनाउनु पर्यो, पाठ्यक्रमको ढाँचा त्यही किसिमले बनाउनु पर्यो। अबका दिनमा शुक्रबार चाहिँ दुई पिरियड खेलाएर समग्र खेलकुदको विकास त हुँदैन र खेलकुदको विकास नहुने बालबालिकाको समग्र विकास हुँदैन। त बालबालिकाको समग्र विकासलाई हामी सोच्दैछौँ भने खेलकुद त्यसमा जोडिन पर्यो, नृत्यका कुराहरू जोडिन पर्यो, गायनका कुराहरू जोडिन पर्यो, वाद्यवादनका कुरा जोडिन पर्यो। त यो सबै कुरा जोडिने कुन बेलामा सम्भव हुन्छ भने पाठ्यक्रमलाई हामीले कसरी परिमार्जन गर्छौँ, पाठ्यक्रमलाई हामी कसरी लैजान्छौँ, पाठ्यक्रमभित्र यी विषयहरूको प्रवेश कसरी पाउँछन्, पाठ्यक्रमभित्र, त्यसले नै वास्तवमा निर्धारण गर्ने हो।
यो कुरा सम्भव देख्नुहुन्छ?
एकदमै मैले सम्भव देख्छु, किनभने सबैको सोचमा अहिले परिवर्तन आएको छ होइन, सबैको सोचमा परिवर्तन आएको छ। खेलले बच्चालाई आफ्नो अध्ययनबाट विमुख बनाउने होइन, अध्ययनमा त्यसले उ नै गर्छ, सपोर्ट नै गर्छ। त्यसले चाहिँ राम्रो खेल्ने बालबालिकाको तीक्ष्ण बुद्धि हुन्छ होइन, प्रेजेन्स अफ माइन्ड हुन्छ, जसले चाहिँ त्यसलाई चाहिँ हामीले पढाइमा अध्ययनमा पनि त्यसलाई चाहिँ रूपान्तरित गर्न सक्छौँ भन्ने किसिमले आइराखेका छन्। राम्रो नाच्न सक्ने, राम्रो बोल्न सक्ने सबै कुरा यो पढाइ भनेको अब पाठ्यक्रम र अथवा पाठ्यपुस्तकले मात्र निर्धारण गर्ने विषय भएन। आज पढाइ भन्ने कुरा सिकाइमा रूपान्तरित भएको छ। अब आज हामी पढाइराखेका छैनौँ, सिकाइराखेका छौँ। जब सिकाउने भन्ने कुरा हुन्छ, सिकाउने भन्न साथै त्यसमा विभिन्न कुराहरू जोडिन्छन्, टेक्स्ट बुक मात्रै कुरा गौण बन्न जान्छ। त्यसले गर्दा अबको हाम्रो पढाइ भनेको विशेष गरेर पाठ्यक्रम बेस्ड, तर पाठ्यक्रम कस्तो बनाउन पर्यो भने त्यसले खेलकुदलाई पनि समेटोस्, त्यसले विद्यार्थी बालबालिकाले पाउनुपर्ने सम्पूर्ण कुराहरूलाई समेटेर बनाउँदै गर्दा हामीले पाठ्यक्रमलाई बोझिलो बनाउनु हुँदैन। म हरेक पिरियडमा भनौँ न, हरेक दिन खेलकुदलाई अनिवार्य गरिने कार्यक्रमहरू, त्यस्ता पाठ्यक्रमहरू हामीले बनाउन सक्न पर्यो, परिमार्जन गर्न पर्यो। त त्यसो गर्यो भने सम्भव देख्छु मैले।
अब जस्तो निजी विद्यालयहरूको अग्रणी सङ्गठनको रूपमा नेसनल प्याब्सनलाई लिइन्छ सर, अब 21औँ स्थापना दिवसको तयारीमा पनि यहाँहरू हुन्छ। अब अहिलेसम्म आइरहँदाखेरि देशको मूल शिक्षा नीतिमा चाहिँ यहाँहरूले पुर्याएको योगदानहरूलाई समीक्षात्मक टिप्पणी गर्दाखेरि के के रहन सक्छ सर?
हजुर हजुर। अब यसमा लामो समयदेखि वास्तवमा अब हामी 2054 सालतिर फर्क्यौँ भने जुन बेला हामी नेसनल प्याब्सनको चाहिँ हाम्रा अग्रणीहरूले, हाम्रा अग्रजहरूले यसको स्थापना गर्नुभयो। यसको कुनै पनि संस्थाको स्थापना एउटा कारणले होइन, त्यसले कुनै कारण भएर नै कुनै संस्थाको जन्म हुन्छ। त त्यस बेलामा पनि निजी शिक्षालयहरूको बारेमा विभिन्न टीका टिप्पणी र बहस सुरु भयो। निजी शिक्षालयको वास्तवमा स्वामित्व र त्यसको अधिकारको कुरा धेरै चर्काचर्की भएपछि निजी विद्यालयमा लगानी निजी छ अथवा दुई चारजनाको सामूहिक लगानी छ भने त्यो निजी लगानीको स्वामित्वको रक्षा हुनपर्छ भन्ने जगमा टेकेर निजी नेसनल प्याब्सनको गठन भएको हो। र नेसनल प्याब्सनमा निजी स्वामित्व अथवा सामूहिक स्वामित्वको किटान गर्नपर्छ भन्ने हाम्रो आन्दोलनले मूर्त रूप 2058 सालमा पायो। 2058 सालमा सरकारले ल ठिक छ नि त, तिमीहरूको निजी लगानी छ भने तिमीहरू कम्पनीमा दर्ता गर, कम्पनीले तिमीहरूको लगानीलाई सुरक्षण गर्छ, तर काम गर्ने चाहिँ तिमीहरूले शिक्षाको काम गर्ने हो होइन, व्यवसाय गर्ने चाहिँ शिक्षा व्यवसाय गर्ने हो। तर शिक्षा व्यवसाय भन्नासाथ त्यसमा सामाजिक उत्तरदायित्व अलि अरू सेक्टरभन्दा बढी नै हुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नु परेको कारणले गर्दा शुल्क निर्धारणका कुराहरू होइन, अनि सेवा सुविधाका कुराहरू, यस कुराहरूमा तपाईँहरू चाहिँ असाध्यै ट्रान्सपरेन्ट पारदर्शी हुनुपर्छ भन्ने कुरा आयो। हामीले त्यसलाई स्वीकार गऱ्यौँ र 58 सालपछिको प्रोभिजनमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर जुन शिक्षा ऐन अन्तर्गत हाम्रा विद्यालयहरू निर्बाध रूपमा सञ्चालन भए, यसले वास्तवमा राज्यलाई चाहिँ राज्यमा राम्रो जनशक्ति तयार गर्ने दिशामा काम नै गरेको छ। यसबाट जस्तो अहिले पनि हेर्नुभयो भने कर्पोरेट हाउसहरूमा, ब्याङ्कहरूमा हाम्रा प्रडक्टहरू चाहिँ हुनुहुन्छ
संस्थागत विद्यालयहरूको भूमिका छ त्यसमा।
छ, किनभने सबै बाहिर जानु भएको छैन। सबै बाहिर यो कहिलेकाहीँ के हुन्छ भने विदेश जाने जनशक्ति उत्पादन गर्यो भन्ने भन्नुहुन्छ होइन, त्यो आरोप पनि लाग्ने गरेको छ।
जनशक्ति।
तर के हुन्छ भने व्यक्तिगत अधिकारको कुरालाई हनन गर्नु पनि सकिन्न होइन। आज आएर संसार खुम्चिएको छैन, संसार खुला भएको छ। संसार खुला हुँदाखेरि कुनै पनि बालबालिकाले आफ्नो सम्भावना, आफ्नो भविष्यको सम्भावना चाहिँ जहाँ पनि देख्नु स्वाभाविक हो। र त्यस अर्थमा देशभित्र र देश बाहिर दुवैतिर संस्थागत विद्यालयहरूले राम्रो भूमिका खेलेकै कारणले गर्दा सक्षम जनशक्ति तयार भएको छ।
अब 21औँ स्थापना दिवस यहाँहरूले मनाउँदै हुनुहुन्छ, कसरी कहाँ मनाउँदै हुनुहुन्छ सर?
अब यस्तो छ, अहिले विशेषतः यो 21औँ यो भनेको हाम्रो लागि एउटा खुसीको अवसर, किनभने यो त हाम्रो त जन्मदिन भयो नि त होइन। जन्मदिन भयो, स्थापना दिवस भनेको त्यसमा एउटा खुसियाली साटासाट गर्ने, खुसियाली मनाउने कुराहरू पनि हुन्। अब दुःखका कुराहरू त वर्षभरि छँदैछन्, यो एक दिन त एउटा रमाइलो गर्नुपर्छ भन्ने कोणबाट पनि हामी यसलाई लिन्छौँ। एक दिन पनि, त्यो दिन पनि फेरि दुःखै पाउने कुरा, जस्तो भनौँ न वर्षभरि दुःख पाउँदा पनि दसैँमा त मान्छेले हाँसेरै छ अथवा कुनै चाडपर्वमा हाँसेर खुसियाली बाँड्छ नि। त्यसै गरी हाम्रो यो स्थापना दिवसको उपलक्ष्यमा पनि विभिन्न जिल्लाहरूले आफ्नो किसिमले कार्यक्रमहरू बनाउनु भएको छ। त्यसमा उहाँहरूलाई स्वतन्त्रता पनि छ, किनभने यो कसैले केन्द्रले यसै गर भन्ने अनि जिल्लाले त्यसै गर्नुपर्ने भन्ने बाध्यकारी कुरा छैन। सबै जिल्लाहरूले प्रदेशहरूले आफ्नो कार्यक्रमहरू बनाउनु भएको छ र त्यसमा हामीले थोरै अहिले शिक्षामा रूपान्तरण आवश्यक छ होइन, शिक्षामा रूपान्तरण हुनु वास्तवमा निजी शिक्षाले गर्छ कि सार्वजनिकले गर्छ कि सामुदायिकले गर्छ त्यो बहसको कुरा होला, तर शिक्षामा आमूल परिवर्तन आवश्यक छ। देशले एउटा नयाँ शिक्षा खोजेको छ, तर देशमा नयाँ शिक्षा खोजी गर्दै गर्दा हामीले 27 गते चाहिँ कम्तीमा पुरातात्विक महत्त्वका स्थानहरूमा र मेन चोकहरूमा चाहिँ एकै समयमा देशभरि नै दीप प्रज्वलन गरेर गर्ने भनेर हामीले सर्कुलर गरेका छौँ सम्पूर्ण जिल्लाहरूलाई। सम्पूर्ण जिल्लाहरूले, किनभने त्यसले एउटा आम नागरिकमा पनि आम अभिभावकमा पनि के जान्छ भने शिक्षाको लागि हाम्रो अभियानमा होइन, शिक्षाको लागि राष्ट्रिय अभियानमा हामी साथमा छौँ, हामी सँगै छौँ भन्ने कुराहरू पनि जान्छ। र हामीले जहिले पनि उठाउँदै गरेको विषय बालबालिका पहिलो, सबैभन्दा पहिला प्राथमिकतामा बालबालिका पर्नुपर्छ। र अहिले चाहिँ हामी समय सन्दर्भले बालबालिका प्राथमिकतामा भने पनि सबैभन्दा बढी प्रताडित बालबालिका हुने वर्तमान सन्दर्भ वास्तवमा यो यसरी जानु हुँदैन। बालबालिका प्राथमिकतामा हो भने बालबालिका सधैँ एक नम्बरमा पर्न पर्यो, एक नम्बरको प्राथमिकतामा पर्न पर्यो भन्ने त्यो सोचलाई पनि अगाडि बढाउनको लागि हामीले चाहिँ एउटा दीप प्रज्वलनको कार्यक्रम होइन गरेका छौँ र विभिन्न ठाउँहरूमा देशभरि नै आफ्ना कार्यक्रमहरू लिएर गइरहनु भएको छ साथीहरू। हामी यसलाई उत्सवको रूपमा, भव्य उत्सवको रूपमा सप्ताहव्यापी कार्यक्रम गरेर मनाइरहेका छौँ।
यसरी मनाउँदै हुनुहुन्छ। अबको योजना के रहन्छ सर यहाँहरूको?
अब दुईवटा विषयवस्तु छ। आयोगले हामीलाई पर गर्यो, आवश्यकता ठानेन, त्यो पनि आयोगको आफ्नो कुरा हो होइन। सरकारको प्रेरोगेटिभलाई अथवा शिक्षा मन्त्रालयको अधिकारका कुरालाई हामीले च्यालेन्ज गर्ने कुरो पनि भएन। मात्र कुरो के हो भने हामी पनि त्यहाँ हुँदा कम्प्लिमेन्ट नै हुन्थ्यो होला राम्रो रिपोर्ट बन्नलाई होइन। देशमा शिक्षाको सुधार गर्ने भन्ने कुरा मूल मन्त्रका साथ अगाडि बढ्ने हो भने हाम्रो सहकार्यले त्यसलाई वास्तवमा अप्ठ्यारो पार्दैन थियो, तर पारिएन होइन, हामीलाई सहभागी गराइएन। सहभागी नगराउँदै गर्दाखेरि पनि हामी त्यो प्रतिवेदनको प्रतीक्षामा छौँ। प्रतिवेदन चाहिँ प्रधानमन्त्रीज्यूलाई बुझाउने भन्ने किसिमले आएको छ र प्रतिवेदनमा भएका अप्ठ्यारा विषयवस्तुहरूमा चाहिँ फेरि पनि हामी छलफल चलाउँछौँ। देश चलाउने अहिले राजनीतिक दलहरूका प्रभावकारी नेताहरूलाई पनि यो कुराहरू बुझाउँछौँ र विशेषतः हाम्रो अभियान भनेको सङ्घीय शिक्षा ऐनमा होइन हाम्रा स्वामित्वका विषयहरू र नेपालमा अब शिक्षा कसरी जान्छ भन्ने विषयहरूको प्रतिस्थापन गर्नका लागि सङ्घीय शिक्षा ऐनमा बन्दै गर्दा चाहिँ हामीले हाम्रो भूमिका पनि खोजी गरेका छौँ र त्यो हाम्रो भूमिका खोजी गर्दै गर्दा सरकारमा भएको अथवा संसदमा भएको स्वास्थ्य तथा शिक्षा समितिका साथीहरूसँग, आदरणीय सांसदहरूसँग भेट्छौँ, हाम्रा विषयवस्तुहरू राख्छौँ। किनभने संसार भनेको कि कन्भिन्स गर्ने हो कि कन्भिन्स हुने हो होइन। त्यो कुरालाई समातियो भने कि उहाँहरूलाई लागेका विषयमा हामीलाई सहमत गराउनुहुन्छ कि हामीलाई लागेका विषयहरूमा उहाँलाई सहमत गराउँछौँ। छलफल, विचार विमर्श र सहमति त्यसैको जगमा त त्यसैको आवश्यकता हो र त्यसैको जगमा नेपाल उभिएको छ अहिले।
जुन अहिलेको आवश्यकता हो।
नेपालको संविधानले पनि त्यही भनेको छ कि नेपालको संविधानले एउटा धाराले एउटा कुरा बोल्दै गर्दा त्यही धाराले बोल्दा पुग्ने भए त अर्को धाराको जन्म नै हुँदैन थियो नि। जस्तै श्यामजी, म तपाईँलाई भनौँ, धारा 51 जको 2मा, 51 जको 2मा चाहिँ शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनिएको छ। त्यसले त स्पष्ट रूपमा निजी क्षेत्रको लगानीको कुरा त बोल्यो त संविधानले बोलेको विषयमा फेरि निजी शिक्षालाई नै हुन हुन्न भन्ने किसिमले कोणबाट कुरा आयो भने त संविधान त हाम्रो पनि हो होइन। संविधान प्रदत्त हक अधिकारको लागि लड्नुपर्ने त हाम्रो पनि दायित्व हुन्छ, हाम्रो पनि जिम्मेवारी हुन्छ। त्यसैले गर्दा पनि हामी संविधानले दिएको अधिकारलाई उपभोग गर्दै हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ,
त्यसमा प्रतिबद्ध हुनुहुन्छ।
त्यसमा हामी प्रतिबद्ध छौँ। किनभने 2072 संविधान, नेपालको संविधान 2072 को जगमा अडिएर उहाँहरूले पनि, आयोगले पनि हामी त्यसैमा अडिएका छौँ भन्नुभएको छ, हामी पनि त्यसैमा छौँ त समस्या कहाँ छ त?
त्यही जगमा अडिएर हामी निर्णयहरू गरौँ, प्रतिवेदन बनाऊँ। प्रतिवेदनको सफल कार्यान्वयन हुनलाई सङ्घीय शिक्षा ऐन आवश्यक पर्छ। सङ्घीय शिक्षा ऐनमा पनि त्यसको निर्माण पनि त्यही किसिमले होस् र सबैले त्यसको स्टेक लिन सक्ने अथवा त्यसलाई अपनत्व बनाउन सक्ने भयो भने सङ्घीय शिक्षा ऐनले, किनभने कुनै ऐन कुनै कानुन आफैमा पूर्ण होइन, कार्यान्वयन पक्षमा त्यो कसरी जान्छ त कार्यान्वयन तहमा जानु पर्दा त हाम्रो सहकार्य त चाहिन्छ होला नि त, हामी त हुनपर्छ होला नि त। त्यसले गर्दा हामी हुँदा राम्रै हुन्छ, हामी हुँदा बिथोलिँदैन। त्यसरी नै हामी गइरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यो स्थापना दिवसको पूर्व सन्ध्यामा हाम्रा केही विषयहरू यद्यपि विभिन्न माध्यमहरूबाट हामीले हाम्रा कुराहरू सम्प्रेषित गर्दै गर्दा पनि केही विषयहरूलाई अलि हामीलाई लागेको विभिन्न कोणबाट आएका बहसका कुराहरूलाई यहाँहरूसँग यहाँको केटिएम खबर.कमको माध्यमबाट त्यसलाई सम्प्रेषण गर्ने अवसर दिनुभयो, त्यसको लागि म आभार प्रकट गर्दछु। र विशेष त हाम्रा कुराहरू सम्प्रेषण गर्ने भनेको मिडिया होइन, आम पत्रकार जगतले नै गर्ने हुँदाखेरि हामी 27 गतेको कार्यक्रममा पनि हामी पत्रकार मिडियाकर्मी साथीहरूसँग नै हामी हाम्रो सेलिब्रेसन पनि गर्छौँ जहिले पनि हरेक वर्ष। त्यसले गर्दा 27 गते पनि यहाँहरूसँग भेट हुने नै छ र यो अवसर दिनुभएकोमा यहाँहरू र यहाँहरूको यो मिडिया हाउसप्रति चाहिँ हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you.
हस्, thank you sir, thank you. KTM खबर.कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, जसलाई नेसनल प्याब्सन भनेर पनि धेरैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। निजी तथा आवासीय विद्यालयहरूको अग्रणी सङ्गठनको रूपमा रहेको छ। नेसनल प्याब्सनका केन्द्रीय अध्यक्ष रितु राज सापकोटा सरसँग आज हामीले कुराकानी गऱ्यौँ। विशेष गरी समसामयिक शिक्षा र त्यसमा राष्ट्रिय मूल शिक्षामा नेसनल प्याब्सन अथवा निजी विद्यालयले पुर्याएको योगदान तथा नेसनल प्याब्सनले गर्ने आगामी योजनामा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।